संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतान्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडी असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनेलाई हुँदैन रिस र दुःख दिनु।
गर्दै आइरहेका छौँ। यो कुरो सर्वविदितै भएको कुरा हो र हङकङमा हामी बसोबास गर्ने क्रममा झन्डै लगभग हामी नेपाली अहिले 35,000को हाराहारीमा हाराहारीमा हामी बसोबास गर्दै आइरहेका छौँ।
हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो।
पञ्चसङ्घलाई अँगालेर बसिरहेका छौँ हङकङमा र यही 35,000को हाराहारीमा हामी विभिन्न धर्मलाई अँगालेर हामी अगाडि बसिरहेका छौँ र विभिन्न जनजातिहरू, जातीय संस्थाहरू खडा भइरहेको छ र हङकङमा अहिले पहिलोचोटि हामी यो नमुनाको रूपमा विभिन्न जनजाति तथा जनजाति तथा धार्मिक को रूपमा हामी यो एउटा सामूहिक रूपमा बुद्ध जयन्ती मनाउन गइरहेको नमुनाको रूपमा हामी देखाउन गइरहेका छौँ।
संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो, कोही माटो जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, कोही माटो जुन जस्तो। शरीर पापले भरेर, जाँदैन सागर तरेर।
हामी सबैलाई जानकारी भएकै कुरा हो कि बुद्ध एसियाका मात्र नभएर विश्वकै प्रकाशपुञ्ज मानिन्छन्।
सङ्लो राख्नु जल जस्तो, नपाप गरे जस्तो।
उहाँको जन्म र मृत्यु कहिले भनी यकिनका साथ भन्न नसकिए पनि 20औं शताब्दीका धेरैजसो इतिहासकारहरू उनको जीवनकाल 563 ईसा पूर्वदेखि 483 ईसा पूर्व रहेको भन्ने कुरामा एकमत देखिन्छन्।
सुखी हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित मित।
पछिल्लो समयका भएका अनुसन्धान अनुसार उनको मृत्यु 483 देखि 483 ईसा पूर्वको बीचमा रहेको मानिएको छ।
धर्मले गर्छ सबको हित, ईश्वरसित मित।
मैले प्रवचन गर्दाखेरि तपाईहरूले सुन्नु भएन भने, मनमा राख्नु भएन भने प्रवचनको औचित्य रहँदैन, महत्त्व रहँदैन। र आज
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर, कुन दिन मर्छ थाहा छैन, मरेर जाने हो कि होइन।
2557 औं बुद्ध जयन्ती, यानि कि भगवान बुद्ध जन्मनु भएको 2636 वर्षको पावन अवसरमा हामी यहाँ जम्मा भएका छौँ। त्यसैले प्रवचन सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई फेरि पनि म 10 औँला जोडी अनुरोध गर्न चाहन्छु, कृपया शान्त भएर बस्दिनुहोला।
यस्तो मान्छेको चोलामा मनलाई राख्नु धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
र त्योभन्दा अगाडि बुद्ध धर्मका केही विधिहरू तपाईहरूलाई म सुनाउन चाहन्छु।
शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
यहाँ हाम्रा लामा गुरुहरूबाट अघि पूजाहरू भइसकेको छ। त्यही सन्दर्भमा म पनि एउटा भिक्षु भएको नाताले मेरो विधि पनि यहाँ पाठ गरेर सुनाउन चाहन्छु। त्यस पछाडि पञ्चशील तपाईहरूले पनि ग्रहण गरिदिनु होला, किनभने आज भगवान बुद्ध जन्मनु भएको दिन, आज ज्ञान प्राप्त गर्नुभएको दिन र आज महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन। पन्नो भगवतो सावक सङ्घो सामीचि पटिपन्नो भगवतो सावक सङ्घो यदेदं चतारे पुरिसयुगानि अष्ट पुरिस पुगला एष भगवतो सावक सङ्घो आहुनय्यो पाहुनय्यो दक्षिणय्यो अञ्जले करणीयो अनुत्तरं पुण्यं खेतं लोकस्साति।
आत्मा त उडेर कहीँ जान्छ, पाप लोभ धर्म रहिरहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, धरानीको भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गर्यौ नर्कमा। धर्म गरे स्वर्गमा, पाप गर्यौ नर्कमा।
सबैले तीन पल्ट साधुकार गर्नुहोला, साधु साधु भनेर। कृपया साधु साधु साधु। साधुको अर्थ पनि यहाँलाई जनाइहालौँ। साधुको अर्थ मङ्गल होस् भन्न खोजिएको, सम्पूर्ण प्राणी जगतको मङ्गल होस् भनेर भनिएको। मैले अहिले वाचन गरेको पाली भाषामा वाचन गरिएको पाठ हो। यसलाई भगवान बुद्धको वचनको रूपमा मान्यता प्राप्त छ। भगवान बुद्धले यही भाषामा बोल्नु भएको थियो। सुन्नमा संस्कृत जस्तो लाग्छ, तर संस्कृत होइन, पाली भाषा हो। अब तपाईहरूलाई पञ्चशील पहिले ग्रहण गर्नुहोस्, अनि मात्रै मेरो प्रवचन सुरुवात गर्छु। हुन्छ है? समय केही लिँदा समय केही बढ्ला, तर पनि माफ गर्नुहोला। पहिले विधिको शासन नभइकन टिक्दैन।
व्याकरण र धर्मको विषयमा भन्दा पनि अलिकति व्यवहारिक कुराहरूलाई पनि म राख्न चाहन्छु, किनभने बुद्ध पुरुषहरूले जितलाई हामीले ठम्याउन सकेन भने हामीले जिन्दगीभर हार खाएर हामी बस्न पर्दछ भनेर भन्नुभएको छ। तर यो महान जितलाई हामीले चिन्न सकिरहेको छैनौँ र त हामी जित हुँदाहुँदै पनि हार खानु परिरहेको छ, दुःख झेल्न बाध्य भइरहेको छ। तर किन यो विषयमा हामीले कहिले पनि खोज गरेनौँ, कहिले पनि आफूभित्र हामीले निहाल्ने कोसिस गरेनौँ र त हामी नचाहँदा नचाहँदा पनि हामीले विभिन्न प्रकारको दुःखहरू भोग्न हामी बाध्य भएको छौँ। र मानव सभ्यतामा जति जति मानव सभ्यता त्यसै गरी भौतिक विकासको जुन चाहिँ अब पिंजरा हामीले बुन्दै गयो बुन्दै गयो, तर अन्ततः जुन चाहिँ अब पिंजरा बुन्दै गयो र अन्तिममा हामीले फर्केर हेर्दाखेरि हामी आफैभित्र पिंजराभित्र हामी कैद भएको हामीले पाउँछौँ। किन भन्दाखेरि हामीले कहिले पनि आफूले बुझ्ने चेष्टा गरेनौँ, आफूले चिन्ने प्रयास गरेनौँ। तर संसार अहिले जुन चाहिँ अब यत्रो जुन चाहिँ एउटा विकासको एउटा चरम सीमामा पुगे तापनि तर हामी दुःखीको दुःखी नै छौँ। हामी हिजो पनि दुःखी थियौँ, आज पनि दुःखी छ। हिजो हामी नेपालमा छँदै पनि हामी दुःखी थियौँ। ए न के न हामी हुन्छ नि अब अहिले जसो तसो गरेर हामी विदेशमा आयौँ, ए न के न दुई पैसा पनि कमायौँ होला, तर हाम्रो दुःख यथावतै छ।
परम आदरणीय भिक्षुहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, श्रद्धालु अनुयायीहरू र अन्य धर्मप्रेमी श्रद्धालु भक्तजनहरूमा मेरो न्यानो अभिवादन छ। भगवान गौतम बुद्धको जन्म र ज्ञान प्राप्त भएको र महापरिनिर्वाण प्राप्त गरेको यो महत्त्वपूर्ण शुभ अवसर दिनमा बुद्धको संस्मरण गर्नु स्वाभाविकै हो। यस पृथ्वी लोकमा यस्तो युग पुरुषले जन्म लिइन्छ त ठुलो लोकको कल्याण हुन्छ। भगवान बुद्ध पनि यस्तो महापुरुष हुनुहुन्थ्यो जसको जन्म हुनुभन्दा अघि यस पृथ्वी लोकमा मानव समाजमा धर्मको पतन भइरहेको थियो, सामाजिक व्यवस्था दूषित भइरहेको थियो, मनुष्य मनुष्यमा भेदभाव भइरहेको थियो, जातीय भेदभाव भइरहेको थियो, धर्मको नाश भइरहेको थियो, धर्म अधर्म भइरहेको थियो, धर्म विनाश भइरहेको थियो। मनुष्यहरू स्वर्ग जानको लागि आकांक्षा गरिन्छ, तर व्यवहारमा भने पशुको बलि चढाउने प्रथा थियो। यो आफू स्वयंमा अधर्म भइरहेको थियो। त्यस कारणले यो समाजका विकृतिहरूलाई हटाउनका निम्ति, भुलेर कुमार्गमा हिँडिरहेका प्राणीहरूका निम्ति, उनीहरूलाई समस्त र सही मार्गमा डोर्याउनका निम्ति आजभन्दा 2557 वर्ष अगाडि यस पृथ्वी लोकमा एसिया महादेशमा नेपालको लुम्बिनीमा भगवान